डोल्पातिर, जुम्लातिर, मनाङ मुस्ताङतिर गइयो भने त्यो भोटे चिया भन्ने हुँदो रहेछ क्या। चियै नखाने मान्छे म, यताको औषधि हुन्छ के हुन्छ, चिया खुवाउनु थाल्नु, घिउ राखेर के के चिया बनाइँदो रहेछ। टरो टरो हुने कि मिठो नहुने सुरुमा त। अनि दोस्रोचोटि फेरि ए हाम्रो जस्तो हुँदो रहेछ, एक कप खाने भन्ने हुँदो रहेछ, 5 कप 6 कप 7 कप खाने भन्ने हुँदो रहेछ। डोलमा आमाले दिएकी छन्, राखिदिएकी छन्, खाएको छ है। 2-3 चोटि खाँदा त मिठो हुने क्या। अनि झन् पछि झन् मिठो हुने। 4-5 कप 6 कप खाइसके पछाडि चाहिँ त्यसमा यति मिठास थपिने, सुरुको त्यो टर्रो, सुरुको नमिठो सर्लगै बिर्सिएर सकियो, पुरै त्यसमा मिठास मात्रै देखिने हो। यो जब मिठास आउँछ नि त्यहाँ हो, त्यही हो आध्यात्म भनेको। यति गहिरो तत्त्व हो यो आध्यात्म तत्त्व, जुन तत्त्वले आफूलाई विलय गराउँछ तर थाहै हुँदैन, म विलय भएँ भन्ने पनि थाहा हुँदैन क्या है। यो सुरुमा टर्रो थियो भन्ने नि बिर्सिन्छ भने जस्तै विलय भएँ भनेको पनि थाहा हुँदैन आफूलाई।
यसो जस्तो मलाई यो टपिकहरूमा एकदम अहिले रुचि भएको, गफ गर्न मन लाग्ने है।
हजुर।
युजली म आजकल सुत्नु अगाडि पनि यस्तै केही कन्भर्सेसन अथवा यस्तै केही चिजहरू नै बजाएर नै सुतिरहेको हुन्छ कि त्यसमा जस्ट सोलो कोही मान्छे एकहोरो बोलिरहेको भन्दा पनि संवादका कुराहरूमा चाहिँ होइन म सुनिरहेको हुन्छु।
हजुर। हजुर हजुर।
अनि त्यो एकदमै धेरै चिजहरू चाहिँ ओगटेको पाउँछु क्या, स्पेसहरू चाहिँ यसले कभर गरेको पाउँछु क्या म यो चिजहरूले होइन। अनि that's why त्यो गफ गर्न पनि कस्तो मजा आएको जस्तो फिल हुने होइन।
हो नि।
अनि गफ गर्ने टपिक त कति धेरै छ नि त, धेरै छ नि त, तर त्यसको पनि एउटा सर्टेन एरिया हुन्छ नि त, सबै चिजको त एउटा बाउन्ड्री हुन्छ नि त।
हजुर, कति छ? हजुर।
अब यो माइकको बारेमा कुरा गरियो भने यसको पनि त एउटा सर्टेन एरिया होला, कभरेज होला, त्यति हो नि त।
छ, त्यति तान्छ त्यसले।
यसको विषयमा कुरा गऱ्यो भने त त्यति एउटा पेरिफेरी सेरोफेरोमा हामी कुरा गर्ने हो नि त।
हजुर।
तर यो विषय त जस्तो खोताल्दै गयो खोताल्दै गयो खोताल्दै गयो होइन, अनि भास्ट छ, अनि लजिक फेरि एकदम फरक फरक लजिक होइन, अनि त्यो चिजहरूले एकदम आकर्षित गरिरहेछ क्या।
त्यति भास्ट छ। हजुर। अहिले सबै युथ जेनेरेसन सबै प्राय ध्यान गर्न, साधना गर्न, जप गर्न, व्रत गर्न होइन, मैले भनिहालेँ मौन व्रत गर्न लागिराखेको छ मान्छेहरू। कसैलाई थाहा नहुन पनि सक्छ यो मौन व्रत के हो, यसले के हुन्छ, प्रतिफल आइराखेको छ। कारक र कारण थाहा नहुन सक्छ तर प्रतिफल पाइराखेको छ, मिठो छ नि त उसलाई।
जस्तो प्रभु हजुरहरू त एकदमै धेरै विशेष व्याख्या ग्रन्थको अनुसार गर्नुहुन्छ नि त, वेदको हिसाबले, पुराणको हिसाबले धेरै धेरै धेरै
हजुर हजुर हजुर। किञ्चित रूपमा वेद त अब हामीले अर्थ लगाउने भन्दा नि वेदको अर्थ लगाउनको लागि त म त्यति क्यापेबल नहुन सक्छु। वेदको अर्थ त साक्षात् ब्रह्म हो। वेद त वेद आफै स्वरूप हो के, आफै वेद आफै मूर्ति हो, वेद आफै स्वरूप हो, वेद आफै तत्त्व हो।
वेद चाहिँ ठ्याक्कै के हो वेद?
त्यसको व्याख्या हामीले गर्ने होइन। त्यसको व्याख्या ए बाबु सक्दैनौ यो युग परिवर्तन भए अनुसार भनेर वेदको व्याख्या उपनिषदमा छ। कठ छन्दोग्य उपनिषद अनि बृहदारण्यको उपनिषद है, धेरै धेरै उपनिषद छन्। मैले 3-4 वटा उपनिषद किञ्चित रूपमा पढेको छु। र वेद पछाडि चाहिँ वेदको व्याख्या खोज्ने हो भने चाहिँ हामी आफैले वेदको व्याख्या गर्न त सकिँदैन है।
हजुर।
र वेदको यदि व्याख्या हामीले खोज्न गइयो भने चाहिँ, यदि व्याख्या चाहियो भने चाहिँ उपनिषद हेर्ने हो। अझ त्यो उपनिषद पनि हेर्न सकेन, बुझिएन भने चाहिँ हामीले के गर्ने त भन्नुहुन्छ भन्दा पुराणहरू हेर्ने हो। पुराणहरू हेर्ने हामीले। र पुराण पनि बुझिएन भन्दा नीतिका वचनहरू, गुरुवाक्य गुरुवाणी भनिन्छ नि, त्यो हेर्ने।
ओके।
वेदको व्याख्या त व्याख्याकार त गुरुहरूले, साधक गुरुहरूले भन्नुहुन्छ, वेदको व्याख्या गर्नुहुन्छ, त्यसैलाई विश्वास गर्ने हो। मैले चाहिँ आफैलाई पनि म वेदको व्याख्या गर्न, वेदको उल्था गर्न योग्य छु जस्तो आफैलाई लाग्दैन। किन लाग्दैन? त्यो त्यति भास्ट विषय हो।
गहिरो छ।
जस्तै गरेर उदाहरणको लागि शिव, शङ्कर, भोले भन्छौँ नि हामीले। शिव भनेको तत्त्व हो, शङ्कर, भोले इत्यादि यो भनेको स्वरूप हो। स्वरूपको व्याख्या गर्न त सकिन्छ, बक्काइदा सकिन्छ। तत्त्वको व्याख्या गर्न चाहिँ एकदम त्यो भित्रको निचोड बुझेको हुनुपर्छ है। त्यो भएको हुनाले शिव भन्दा शब्द उही एउटै नाम त हुन्, शिवकै नाम हुन् भनिन्छ नि त है। नाम अनुसार त कर्म त फरक, भावै फरक हुन्छ नि। तपाईँ आफै हो, मामाले तपाईँलाई भान्जा भन्नुहुन्छ, फुपूले भदै भन्नुहुन्छ, काकाले भतिज भन्नुहुन्छ, भाइले दाइ भन्छ होइन, बाले छोरो भन्नुहुन्छ।
ज्वरो भन्दा भाव एउटै आउँछ त? आउँदैन नि त है, आउँदैन नि। त्यसै गरेर शिवभन्दा, शङ्करभन्दा, भोलेभन्दा,
महादेव भन्दा,
महादेवभन्दा यो सबै आफ्ना स्वरूप छन्।
एउटै हो कि फरक हो खास?
तत्त्व एउटै हो, भाव फरक हुन्छ। तत्त्व त एउटै हो, फेरि एउटै हो। जस्तै तपाईँ एउटै त सबैले विभिन्न नाम भने गुरुले नाम नारायणको नाम राखिदिनु भयो, अर्कोले के राखिदिनु भयो, राख्दै पनि तर तत्त्व एउटै भयो भने भाव त फरक हुन्छ, हुन्छ नि, बकाइदा फरक हुन्छ भाव त। भान्जा भनिसके पछाडि श्रद्धा हेर्नुहोस् न, भाइ भनिसकेपछि निर्धक्क तँ भन्न पाइन्छ, भान्जा भनिसकेपछि तँभन्दा त भगवान् ठुले मैले त गल्ती गरेँ कि आभास हुन्छ नि त आफैलाई। त्यो भएको हुनाले त्यो शब्दले पनि अर्थ राख्छ, अर्थात् छुट्टा छुट्टै अर्थ हुन्छन् शब्द अनुसारका।
ओके, सो गुरु, अध्यात्म चाहिँ के हो?
आध्यात्म चाहिँ के हो भन्नुहुन्छ भन्दा गहिराई हो। यसको गहिराई कति छ भने थाहै छैन, पत्तै नलागेको गहिराई आध्यात्म। जति तल गयो त्यति, तर मिठो क्या फेरि। जस्तै डोल्पातिर, जुम्लातिर, मनाङ मुस्ताङतिर गइयो भने त्यो भोटे चिया भन्ने हुँदो रहेछ क्या। चियै नखाने मान्छे म, यताको औषधि हुन्छ के हुन्छ, चिया खुवाउनु थाल्नु, घिउ राखेर के के चिया बनाइँदो रहेछ। टरो टरो हुने कि मिठो नहुने सुरुमा त। दोस्रोचोटि फेरि ए हाम्रो जस्तो हुँदो रहेछ, एक कप खाने भन्ने हुँदो रहेछ, 5 कप 6 कप 7 कप खाने भन्ने हुँदो रहेछ। डोलमा आमाले दिएकी छन्, राखिदिएकी छन्, खाएको छ है। 2-3 चोटि खाँदा त मिठो हुने क्या, अनि झन् पछि झन् मिठो हुने। 4-5 कप 6 कप खाइसके पछाडि चाहिँ त्यसमा यति मिठास थपिने, सुरुको त्यो टर्रो, सुरुको नमिठो सर लगै बिर्सिएर सकियो, पुरै त्यसमा मिठास मात्रै देखिने हो। यो जब मिठास आउँछ नि त्यहाँ हो, त्यही हो आध्यात्म भनेको। यति गहिरो तत्त्व हो यो आध्यात्म तत्त्व, जुन तत्त्वले आफूलाई विलय गराउँछ तर थाहै हुँदैन, म विलय भएँ भन्ने पनि थाहा हुँदैन क्या है। यो सुरुमा टर्रो थियो भने नि बिर्सिन्छ भने जस्तै विलय भएँ भनेको पनि थाहा हुँदैन आफूलाई। त्यस्तो गहिरो तत्त्व हो यो आध्यात्म भनेको।
जस्तो धर्म। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.